नेपालको पर्यटनको पहिलो जेठो संस्था नाटाको अध्यक्षको गरिमामय पदमा यहाँ समक्ष प्रत्याशीको रूपमा उभिन पाउँदा मात्रै पनि म आफैलाई भाग्यमानी सम्झिन्छु। यो संस्था नेपालको पर्यटनको मन्त्रालय बन्नुभन्दा अगाडि नेपालको पर्यटन मन्त्रालयको काम गरेको संस्था हो। हाम्रा अग्रजहरूले आफ्नो समय, आफ्नो इनर्जी र भविष्य देखेर स्थापना भएको संस्थालाई यहाँसम्म ल्याउनु भएको छ। अब हाम्रो युवाको काँधमा यो संस्थालाई अझै माथि लानलाई हाम्रो सौभाग्य प्राप्त भएको छ। यस घडीमा हाम्रा विगतका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु। नाटाको इलेक्सन आउँदै गर्दा जहिले पनि नाटामा कुरा के हुन्छ, सिनियरिटीको कुरा, जुनियरको कुरा हुन्छ। तर म के कुरामा विश्वास गर्न चाहन्छु भने, विश्वास मलाई के छ भने सिनियरिटीमा हामीलाई रेस्पेक्ट गर्नुपर्छ, तर युवाहरूलाई पनि ठाउँ दिनुपर्छ। त्यसो भएर मैले यसपालि युवाको प्रतिनिधिको लागि मेरो युवाको टोलीहरूलाई लिएर, हेर्नुहोस् मेरा होनहार युवाका, मेरा नाटाका टिम, नयाँ टिमहरू, यस्तो होनहार टिमलाई लिएर म आएको छु। यहाँहरूको सहयोगको अपेक्षाका साथ म यहाँ उपस्थित भएको छु। नेपालको पर्यटन स्वर्णिम पर्यटनको सम्भावना भएको देश हो। कोभिडको पछाडि नेचर बेस्ड डेस्टिनेसनको असाध्यै माग बढेको छ। नेपाल भनेको नेचर बेस्ड डेस्टिनेसन हो, तर हाम्रो नीति, हाम्रो कर्मचारी, हाम्रो राजनीतिक दलहरूले यसको इम्पोर्टेन्स त्यति नबुझेर हाम्रो नेचर बेस्ड डेस्टिनेसनको जुन ग्रोथ गर्न पर्ने गर्न सकेनौँ। उदाहरणको लागि के भन्न चाहन्छु भने मलेसियामा 2022 र 2023मा 1 करोड 90 लाखको बढी उहाँले त्यो देशले पर्यटन भित्राएको छ। यहीँ नजिकै मालदिप्स र श्रीलङ्का हेर्नुहोस्, डबल ग्रोथ गरेको छ एक वर्षमा। हामी त्यही 10 लाखको वरिपरि नै सधैँ 10 लाखको वरिपरि बसेका छौँ। यसपालि सरकारले 16 लाख भनेको छ, तर कसरी ल्याउँछ म तपाईँलाई क्यालकुलेसन दिन चाहन्छु। नेपालको एयरपोर्टको क्यापेसिटी भनेको टिआइए, त्यसको क्यापेसिटीको 90 लाख हो। अहिले 86,47,000 मान्छे क्याटर गरेको छ। अब हामीसँग 3 लाख मान्छे मात्रै क्याटर गर्ने ठाउँ छ। 16 लाख मान्छे कसरी ल्याउन सक्नुहुन्छ नेपाल सरकारले? जब टिआइए मात्रै डिपेन्ड हुन्छ भने 16 लाख मान्छे आउँदैन, 16 लाख पर्यटक नेपालमा आउन सक्दैन। त्यसको लागि विमानस्थल दुईटा बनाएर राखिएको छ, त्यसलाई सुचारू गर्नलाई हामीले दबाब दिनुपर्छ। यो टिमले त्यसमा दबाब दिन्छ, क्वेसन गर्छ, हिँड्छ, सरकारलाई जहिले पनि अग्रभागमा गएर क्वेसन गर्छ। त्यसको लागि यो टिम बनेको। नेपाल जस्तो देश विदेशी मुद्रा ल्याउने कुनै अरू माध्यम छैन, एउटा पर्यटन हो। पर्यटन विदेशी मुद्रा ल्याउने पर्यटनमा कोभिडको बेलामा देख्नुभयो होला, विदेशी मुद्रा सर्टेज भएर हामीले सबै कुरामा उनीहरूले ब्लक गर्यो, केही ल्याउन दिएन। जब पर्यटन अलिकति माथि गयो त्यसपछि अरू कुरा सहज हुँदै गयो। एउटा पनि सामान विदेशमा नपठाइकन, इम्पोर्ट नगरिकन डलर भित्राउने यस्तो स्वर्णिम यो पेसालाई सरकारले रिबेट दिँदैन। तर सिमेन्ट र रड उद्योगलाई 8%सम्म रिबेट दिन्छ, जबकि त्यो रड उद्योगले सबै चाहिँ इम्पोर्ट गरेर सामान प्रोसेसिङ गरेर मात्रै बेच्ने हो। भनेपछि हाम्रो पोलिसीमा सरकारलाई, पर्यटन मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीलाई पनि हामीले उहाँहरूलाई क्वेसन गर्ने बेला भएको छ। हामी क्वेसन गर्छौँ, यो टिमले क्वेसन गर्छ। यो टिमले किन क्वेसन गर्छ भने हाम्रो पनि त्यसमा दाबी रहन्छ भनेर क्वेसन गर्छ। त्यसको लागि यो टिम बनेको हो। नेपाल सरकारले लास्ट इयरमा हवाई टिकटमा भ्याट लगायो। 1999बाट भ्याट सुरु भएको 2023 सालमा आएर भ्याट लगायो। किन लगायो भन्दा नेपाल सरकारसँग रिसोर्स अभाव छैन भनेर भ्याट लगायो। रिसोर्स अभाव भएर जेमा पनि कर ठोक्दै जाने हो भने नेपालमा कुन ठाउँमा कर लाग्दैन भन्नुहोस्? सरकार निरीह हुँदैछ, सरकारसँग रिसोर्स छैन, सरकारले आफ्नो आम्दानी गरेकोले खर्च मात्रै धान्न पनि सक्दैन। विदेशीबाट आएको अनुदानले विकास गर्छु भन्छ, विदेशी गएको अनुदानले फाइनेन्सियल एक्सपेन्सेस तिर्छु भन्छ, अनि हामीलाई ट्याक्सबाट भ्याटबाट उठाएर तिर्छ। एउटै टिकटमा 20देखि 22 हजारसम्म तपाईँले भ्याट कलेक्सन गरेको छ। कुनै कुनै एयरलाइन्सले कलेक्सन गरेर तिरेको पनि छैन। भन्दा नेपाल सरकारलाई हामीले यसमा क्वेसन गऱ्यौँ। नेपालको पार्लियामेन्टसँग हामीले डिस्कसन गऱ्यौँ, तर केही सिप लागेन। हामीले मुद्दामा गयौँ, स्टे अर्डर आयो एक महिना, तर नेक्स्ट स्टे अर्डरमा हाम्रो स्टे अर्डर रहेन, तर यो मुद्दा जारी छ। यो वर्ष पनि भ्याटमा एउटा मात्रै सम्बोधन भएको छ। असारको जेठको 15 गते भ्याटको सुरुवात भएपछि 16 गतेबाट लाग्ने हुन्छ, तर हामीले त्यो इम्प्लिमेन्ट गर्न सकेका थिएनौँ। तर असोज महिनामा आएसम्म चाहिँ भ्याट छुट भनेर सरकारले यस विधेयकमा बोलेको छ। यो पनि नाटाले गरेर मुद्दा गरेर मान्छेलाई प्रेसर दिएर गरेको फल हो। यसमा अरू सङ्घ संस्थाको पनि धेरै धेरै सपोर्ट छ। धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। र अब नेपाल सरकारको पोलिसीमा एउटा कुरा भन्न चाहन्छु। 15 गते आएर बजेट भाषणमा 15 गते के भन्यो, भ्याटको छुट हुँदैन भन्यो। 16 गते प्रधानमन्त्रीले यस्तै एउटा फोरममा हामी भ्याट छुट र पहल गर्छौँ भन्यो। त्यस्तो कुराले कसरी हुन्छ? आफू एक दिन अगाडि पढ्ने भ्याट लगाउँछु भनेर भोलिपल्ट आफै आएर भ्याटको छुट दिन्छु भने त्यस्तो ढुलमुले प्रवृत्तिले पर्यटनको विकास हुन सक्दैन। भन्नुहोस् हामी भ्याट लगाउँछौँ भन्नुहोस्, तर भ्याट लगाए पनि त्यसको इन्फ्रास्ट्रक्चर खै त, इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो, बनाउन सक्नु भएको छैन। हामी क्वेसन गर्छौँ, हामी यसमा लाग्छौँ, हामी जसरी पनि यो भ्याट फिर्ता लगाएर मिसनमा हामी कटिबद्ध भएर अगाडि बढ्छौँ। हजुरको सपोर्ट र साथ चाहिएको छ। नेपालमा आइटा भन्ने हामी 225वटा कम्पनी छौँ जसले इन्टरनेसनल टिकटहरू इस्यु गर्छ। 2024 जनवरी 1 तारिकबाट जति ग्यारेन्टी भयो, यो चाहिँ टेक्निकल कुरा हो, हाम्रो आइटाको साथीहरूले बुझ्नुहुन्छ, जति ग्यारेन्टी भयो त्यति चाहिँ टिकट इस्यु गर्न मिल्छ, त्योभन्दा बढी इस्यु गर्न मिल्दैन। त्योभन्दा अगाडि हजुरसँग 1 करोडको ग्यारेन्टी थियो भने 3 करोड 2 करोडसम्म टिकट इस्यु गर्न मिल्थ्यो। 2024 जनवरी 1 तारिकबाट जति ग्यारेन्टी भयो त्यति मात्रै इस्यु गर्न मिल्छ। अब हामीलाई अझै पनि हाम्रो एजेन्सीका साथीहरूलाई टिकटिङ अथोरिटी त्यही रिस्कको नाममा टिकटिङ अथोरिटी रोकिएको छ। त्यसमा हामी क्वेसन गर्छौँ, त्यसमा हामी त्यसको समाधान लिएर हामी आउँछौँ। यो टिमले त्यो काम गर्छ। संसारभरि टिकटिङ पेसा, ट्राभल एजेन्सी पेसा भनेको सेवा बेचेर त्यसमा कमिसन लिएर बाँच्ने पेसा हो। तर नेपाल जस्तो अचम्मको देश छ यो देश, यसको नीति निर्माताहरूको पनि के बुद्धि लागेको छ म बुझ्नै सक्दिनँ। टिकट बेचेपछि कमिसन नहुने देश चाहिँ नेपाल हो। यही नेपाल एयरलाइन्सले इन्डियामा 7% कमिसन दिन्छ, यहाँ हामीलाई कमिसन दिँदैन। हामी हाम्रो कमिसन दिएपछि हाम्रो रेभेन्यू कसरी हुन्छ, हामीले ट्याक्स कसरी तिर्छौँ, हामीले कर्मचारीलाई कसरी हामीले तलब दिन्छौँ? अनि हामी 15,000 20,000 तलब दिएर हामी नेपालमा मान्छे नराख्ने, हामीले 50-60 हजार तलब दिन सक्यो भने हामीसँग रेभेन्यू हुन्छ। र एउटा अधिकार प्राप्त, जस्तो वकिलको फी भनेपछि वकिलको फी तिर्नु उसको लिगल राइट हो भने हाम्रो पनि कमिसन हाम्रो राइट हो। यो कमिसन जुन घटाइएको छ, हटाइएको छ, यसमा पुनर्स्थापना गर्न हामी लागिरहेका छौँ। यसको पहलमा हामी अगाडि बढ्नेछौँ। जहिले पनि अर्थतन्त्रको मेरुदण्ड भनेको एसएमई हो, small and medium business enterprises, त्यो भनेको हामी हो। यहाँ सबैजनाले आफ्नो भन्नु होला, 5देखि 10देखि 20देखि 50 100 जनासम्म रोजगार दिनुभएको छ। हामी जस्तो रोजगारी दिने सङ्घ, रोजगारी दिने व्यक्ति संस्थालाई सरकारले जहिले पनि कर्की आँखाले हेरेको छ। कहिले ट्याक्सको नाममा, कहिले भ्याटको नाममा, कहिले के को नाममा हामीलाई गरेको छ। त्यस कारणले गर्दाखेरि यो कुरामा हामी एकबद्ध भएर अगाडि बढ्नुपर्ने देखिएको छ। जस्तो कुनै एउटा अफिस छ, त्यो अफिसमा टिकट काट्ने एउटा मान्छे वाकिङ क्लाइन्ट आउँछ, टिकट काट्छ, ऊ टिकट काट्छ, गयो, पैसा तिरेर गयो, सक्यो, ट्रान्जेक्सन कम्प्लिट। त्यसपछि ऊ एयरपोर्ट जान्छ, एयरपोर्टमा उसको के मिल्दैन, के मिल्दैन, उसले फर्काउँछ मान्छे। मान्छे फर्काएपछि टिकट काटेको मात्रै न्युमा अध्यागमन विभाग, श्रम विभाग, यो विभाग, ऊ विभाग, गृह मन्त्रालय हुँदैन हामीलाई थुन्नीसम्मको स्थिति आएको छ। हामीलाई मुद्दा समेत लागेको छ नेपाल सरकारको यो नीतिले गर्दाखेरि। यसमा हामीले क्वेसन गर्नुपर्ने छ, यसमा हामीले एन्सर माग्नुपर्ने छ। यो कुरीति भन्छु, यो नीति होइन, यो कुनीति भन्छु। यसलाई कुनीतिलाई हामीले परास्त गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण आदरणीय व्यवसायी साथीहरू, मेरा सिनियर लिडरहरू, यहाँलाई यो यङ टिमको एकदम सपोर्ट चाहिएको छ। अब अर्को उदाहरण दिन चाहन्छु। अचम्मको देश, म रातो प्लेट लिएर हिँड्छु, मेरो कुनै विदेशी मान्छे आयो भने ट्राफिकले मलाई चिट काट्छ। के नियम हो यो? कति भन्ने, कसलाई मात्रै भन्ने, प्रधानमन्त्रीलाई भन्ने, अर्थमन्त्रीलाई भन्ने, कसलाई भन्ने हो? हामीले सामूहिक प्रतिबद्धता भयो भने यस्ता सानो झिनो मसिनो कुराले हामीलाई टाइम किल गरेको छ, हामीले ग्रोथ गर्न सकिरहेको छैनौँ। त्यस कारणले गर्दाखेरि अब यो स्थिति यस्तो अहिलेको स्थिति छ। कारणले यो टिमले यसमा पनि काम गर्छ। नेपाल भन्ने देश, इन्डियाबाट सामान ल्याउँछौँ, गाडी इन्डियन चलाउँछौँ, हामीले 300% भ्याट तिर्छौँ, 300% ट्याक्स भ्याट गरेर तिर्छौँ।
त्यही गाडी, त्यही रिसोर्सेस इन्डियामा हामीसँग कम्पिटिसन परेको छ अहिले। हाम्रो बजार भनेको हामीसँग मात्रै कम्पिटिसन होइन, हाम्रो वान टु वान कम्पिटिसन। हाम्रो बजारको कम्पिटिसन भनेको हाम्रो मनाङको कम्पिटिसन तिब्बतमा छ, मुस्ताङको तिब्बतसँग कम्पिटिसन छ, यता लद्दाखसँग कम्पिटिसन छ, हाम्रो कल्चरल टुरको कम्पिटिसन भुटानसँग छ, हाम्रो एडभेन्चरको कम्पिटिसन अहिले अरू देशहरूले, पाकिस्तानदेखि अरू देशहरूले लिइरहेको छ। भनेपछि हामी कम्पिटिटिभनेस हुनलाई हामीलाई हाम्रो कस्ट अफ बजेट चाहिँ तपाईँको कम हुनुपर्ने छ। त्यसको लागि एउटा गाडीको हजुरको 300% लिने, टुरिज्ममा पनि 300% लिने, त्यस कारणले गर्दा यसमा पनि हामीले घटाउन प्रयास गरेका छौँ, यसमा पनि लाग्नेछौँ। नेपाल टुरिज्म बोर्ड एउटा असाध्यै राम्रो संस्था। टुरिज्म बोर्डको स्थापना नै पब्लिक प्राइभेट पार्टनरसिप कन्सेप्टमा भएको थियो। तर अहिले 2 वर्ष 3 वर्षदेखि हामी हेरिरहेको छौँ, लथालिङ्ग भद्रगोल, केही काम गर्न मिल्दैन, कार्यविधि छैन, यो छैन, ऊ छैन, अख्तियार, राष्ट्रिय सतर्कता, यो नाममा ऊ नाममा सब रोकिएको छ। बल्ल बल्ल सुरु भएको थियो, मुद्दा मामिला भएर 6 महिना जाने भयो, अब सिओ पनि नियुक्ति नहुने अवस्था छ। यस्तो बेलामा पनि हामी पर्यटन व्यवसाय हेरिरहने, तपाईँको सुनिरहने, यो हुँदैन, यो हुँदैन, सुनिरहँदैन। अब यसमा केही क्वेसन हुन्छ, यसमा हामी लिड गर्छौँ। नेपाल टुरिज्म बोर्डले आफ्नो जे प्रबन्धनको कार्यक्रम गर्नुपर्ने उसको टिओआर हो, त्यो अनुसार उसले काम गर्नुपर्छ। किन गर्न सकेन भने हाम्रो पर्यटन व्यवसायिक सङ्घ संस्थालाई उहाँले एन्सर गर्नुपर्छ। यसरी चल्दैन, यसमा हामी क्वेसन गर्छौँ। जहिले पनि हामी एयरलाइन्सलाई सेक्युरिटी डिपोजिट दिन्छौँ, हाम्रो घर जेठा सबै दिएर लिखित ल्याप्से हामीलाई दिन्छौँ। जब त्यो एयरलाइन्सहरूले नेपालमा सर्भिस ट्राभल गर्दैन, नेपालबाट फ्लाइट गर्दैन, तब त्यो हामीले रिफन्डहरू पाउनलाई हामी धेरै समस्या छ। अब हाम्रो एउटा मिसन छ, जसरी हामीले एयरलाइन्सको लागि डिपोजिट गरेका छौँ, एयरलाइन्सले नि हाम्रो लागि कुनै न कुनै ठाउँमा डिपोजिट हुनुपर्छ। त्यसले गर्दाखेरि त्यो भएपछि के हुन्छ भने हाम्रो व्यापार सुरक्षित हुन्छ। जसरी एयरलाइन्सले व्यापार सुरक्षित गरेछ, त्यस्तै गरी हाम्रो व्यापार पनि सुरक्षित हुनुपर्छ भन्ने हाम्रो माग छ, यसमा हामी लाग्नेछौँ। त्यस्तै नेपालको यो टुरिज्म चाहिँ यो उद्योगमा कहिल्यै गरेन, उद्योगको मान्यता पनि दिएको छैन। भन्छ उद्योगको पर्यटन उद्योग सक्छ, त्यस कारणले गर्दाखेरि यो उद्योगको मान्यता दिनलाई हामी अगाडि बढेछौँ। अब कुरा धेरै छ, प्रब्लम धेरै छ, धेरै प्रब्लम भनेर पनि के गरौँ, तर हामी के आशा छ भने नेपालको पर्यटनको भविष्य चाहिँ उज्जवलै छ। हामी आत्तिनु हुँदैन, आफ्नो क्वेसन गर्ने ठाउँमा क्वेसन गर्नुपर्छ, आफ्नो सकेको गर्नुपर्छ। त्यसको लागि हामी यो टिम म लिड गरेको कुमार मणि थपलिया, यो टिम अग्रसर छ, आतुर छ र हजुरको सेवामा आउन आतुर छ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण पर्यटन व्यवसायी साथीहरू, ट्राभल एजेन्ट, टुर अपरेटर, सम्पूर्ण साथीहरूलाई यस टिमलाई निर्विरोध हुनुभएकोमा शुभकामना, बधाई र भोट हाल्न पर्ने जम्मा दुई ठाउँमा अध्यक्ष र महासचिव, त्यसपछि 1 देखि 8सम्म सदस्य। अब यहाँ कहिले कहिले कन्फ्युजन हुन्छ, सदस्य त एउटा अर्को दिउँ न भन्ने हुन्छ। प्लिज मलाई मेरो टिम चाहिन्छ, मेरो टिम बिना म यो कम्प्लिट हुन सक्दैन। यो मिसन मैले जुन भनिरहेको छु, एकजना मात्रै पनि अरूलाई कुनै प्रभावले, कुनै नाताले, कुनै गोताले कारणले नगरिदिनु होला। आफ्नो भविष्य भनेको पहिला व्यवसाय हो, व्यवसाय बचाउनको लागि मेरो टिम चाहिन्छ। यताउता नगरिकन मेरो साथीहरूलाई, सम्पूर्ण साथीहरूलाई विजय गराइदिन अनुरोध गर्दै यहाँबाट बिदा हुन्छु। नमस्कार, जय नाटा।